नमस्कार, सम्पूर्ण सर्वोत्तम खेती हेरिरहने महानुभावहरूमा म चरण भण्डारी र म यहाँ एउटा रमाइलो दृश्य, यो हाम्रो रीतिमा हराइसकेको मासिएको एउटा यो असारे गीत भन्छ होला यसलाई, असारे गीत यो हराइसकेको यहाँ मैले सुन्न पाएँ र यसैबीच म उहाँसँग केही कुरा गर्नेछु। यहाँ गाउँदै हुनुहुन्छ एक दिदी र दिदी तपाईँलाई यो सर्वोत्तम खेतीमा तपाईँलाई स्वागत छ।
के महिना पसा,
र
के महिना पसाउँछ पल्टाउँछ अल्लारे जोबान दुनियाँ।
अब यो चाहिँ नि फुपू, तपाईँले यो गीत चाहिँ यो असारे गीत चाहिँ तपाईँले कसरी सिक्नुभयो, यसको सुर ताल
यो असारे चाहिँ किन कसरी गाउँछ भन्दाखेरि चाहिँ यो परम्पराले मानिल्याएको हो। उहिलेदेखि उहिले नै जिजुबाजेदेखि असार मास धान रोप्दाखेरि सबै बुढाबुढीहरूले गाउँथे। यो परम्परा मासिँदै आयो। अहिले त अलिअलि गाउँछन्, तर पनि जानी नजानी भए पनि हामीले चाहिँ अहिलेसम्म बिर्सेको छैन र हामी असारमा चाहिँ गाउँछौँ। र
तपाईँले चाहिँ यसलाई कसरी तालिम लिनुभयो? अब यो पहिला पहिला त अलिक गाउँथे, यो पश्चिमी भागका मान्छेहरू जस्तै नेपालका चेलीले अलिक धेरै गाउँछन् यो असारे गीत। मैले चाहिँ अब यसो भिडियोहरू सुनेको।
नेपालमा चाहिँ यो नेपाली भाषा हो हाम्रो। र पहिला नेपालमा यो हाम्रो नेपाली थितिरीति मसाउनु हुँदैन भनेर नेपालमा बेठी लगाएर बाजागाजासँग असारे गाउँदै धान नाप्दै र खेताको गरामा दमाई बाजासँग बेठीमा गाउँथे असारे। तर अहिले धेरै छोड्दै लगे खेतीपातीमा, खेती नै नगर्नु भन्छन्। तर हामीले देख्दाखेरि चाहिँ किन भन्दा खेती गर्नु ठिक रहेछ। अहिले हामीले परम्परा हाम्रो जिजुबाजुहरूले मानिल्याएको उहिलेदेखिको रकमहरू पनि मासियो। र यो असार मासमा किन गीत गाउँछन् भन्दाखेरि यो उहिले नै मनाएर ल्याएकोले मनाएकोले गर्दाखेरि हामीले मान्नु कर लागेको हो। र एउटा गीत म गाउँछु। माथिलाई बडा झ्यान्चरी झर्यो पाकेको बर्खान, पाकेको बर्खान सबैका चेली बटुली ल्याए तिजैको दर्खान।
अन्त दिदी यो चाहिँ अब यो यसको सुर ताल यो सबै यो राम्रो सब एकदम रमाइलो सुनिरहेको छ है यो असारको माझमा। र अब यसमा म तपाईँलाई अर्को प्रश्न सोध्न चाहन्छु। यो अब यो असारे गीत हाम्रोबाट हामी आउने भावी पिँढीहरूले त्यति यसको अध्ययन पनि गरेको छैनन् है, यसको तालिम पनि लिएको छैनन्। र अब आउने दिनमा चाहिँ यस्तो यो गीत चाहिँ हामीले कसरी सुन्नु पाइन्छ होला र अब आउने हाम्रो पालामा चाहिँ यो हराइसकेको हुन्छ, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ, कसरी अब हाम्रो अगाडि आउने चेलीहरूले यसलाई कसरी समेटेर लिएर जानुपर्नेछ?
अब हामीदेखि पहिलाका बुढाबुढीहरू जति पनि थिए पहिला पुरा असारे गाउँथे। हामीलाई सिकाउने मान्छेहरू को थियो तालिम दिने भन्दाखेरि चाहिँ हामीलाई तालिम दिने के अरे नियमा हाम्रो बिर्खे थापाको आमा, त्यहाँदेखि अनि हामीलाई दिने पणिनी सानीमाहरू थिए। हामीले यसरी सानो सानोदेखि सिक्दै जान्दै गरेर ल्याएको। उहाँ एकजना त हुनुहुन्छ, एकजना त धाम जानु चल्नुभयो, तर पनि हामीले सिक्दै ल्यायौँ। तर यसो अहिलेकाले बेसी यस्तो ठाडै गीत गाउँछन्, तर होइन, खेतमा चाहिँ यो असारे नै गीत गाउनुपर्छ। धानको पनि एउटा के हो रे भन्दाखेरि वर्षमा एकपल्ट धान रोपिन्छ, तर त्यो धानको सह बस्छ अरे असारे गएको ठाउँमा, नगएको ठाउँमा। र बाजे बज्यैले सबैले जान्दा ल्याएको, तर अहिले मान्न छोडे। यो थितिरीति र राम्रोसँगले मनाएर ल्याउनुपर्छ। र उहिले उहिले धान कम्ती अनि हुन्थ्यो, त्यसले गर्दाखेरि बेसी जस्तो मकैको चामल खान्थे अरे, अनि धान के अरे मकैको ढेँडो, यो धानको भात चाहिँ हतपत पाउँदैन थिए। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ चाडबाडमा मात्रै धान पाउँथे अरे र अनि धानको चामललाई चाहिँ महिमा गर्थे। त्यस कारणले गर्दाखेरि चाहिँ यो धानमा असार 15मा यो मासमा चाहिँ बहुत किस्मत गरेर गीत गाएर हर्क बढाइ गरेर मान्यता लिएको अरे बुढाबुढीहरूले। र उहिलेका पिता पुर्खाहरूले तिज र यो के अरे तिथि श्राद्धमा मात्रै धानको चामल खान पाउँथे अरे, नभए खान पाउँदैन थिए अरे। तर अहिले त प्रशस्त भएर होला मान्छेलाई अहिले, किनभने यो गीतको पनि भ्यालु छैन। तर भ्यालु चाहिँ किन लिन्छ भन्दा चाहिँ पछि पछि सोचेर मनमा एकदम उनीहरूलाई ए हो रहेछ बुढाबुढीले गाएको यो राम्रो रहेछ भन्ने कुराहरू बुझ्दै लान्छन्। तर नमासियोस् परम्परा, हाम्रो लागि परम्परा अगाडि बढाएर गएको राम्रो हो। जति पनि धान खेती किसान गर्नु छ, तर राम्रोसँगले हामीले गऱ्यौँ भने लतो छाडेर जान्छ। तर यो गीतलाई हामीले राम्रोसँगले मनाएर लानुपर्छ। माथिल्लाबाट ज्यानचरी झरेकी पाकेको बर्खाना, सबैका चेली बटुली ल्याउँछन् तिजैको दर्खाना भन्ने एउटा गीत छ, म भनिदिन्छु। माथिलाई बडा ज्यानचरी झऱ्यो पाकेको बर्खान, पाकेको बर्खाना सबैका चेली बटुली ल्याउँछन् तिजैको दर्खान, तिजैको दर्खान सबैका चेली बटुली ल्याउँछन् तिजैको दर्खान।
तपाईँलाई धेरै धेरै धन्यवाद। र दिदीको यो हाम्रो चलिरहेको परम्परा मासिँदै जाँदैछ, हाम्रो भावी पिँढीको पालामा यसलाई देख्न पाइँदैन भन्ने एउटा गुनासो र उहाँले संक्षेपमा राम्रोसँगले विवरण दिइसक्नु भएको छ र उहाँसँगलाई धेरै धेरै धन्यवाद। यो एउटा हाम्रो रीतिरिवाज यहाँ देखिन झल्क्यो।